अब 11 देखि हामी यो 12 सम्म चाहिँ फेरि यो लाइट अन हुन्छ। हेर्नुहोस् है, यो जस्तै काँटामा पुग्नु अन भयो। अब जस्तै 12मा पुग्छ त्यस्तै अफ हुन्छ। हेर्नुहोस् है, ठ्याक्कै अफ भयो है। ल गाइस, यो टाइमर आइरहेको छ है। यो टाइमरलाई म सेटिङ गर्न सिकाउँदैछु है। तपाईहरुले स्किप नगरिकन हेरिदिनुहोस् है, एकदमै राम्रो है, सबैलाई काम लाग्ने कुरा हो यो। मतलब ठुल्ठुलो इन्डस्ट्रियलतिर मात्रै युज गर्ने पनि होइन है, यो हामीले घरमा पनि युज गर्न सक्छौँ है। यो 16 एम्पियर तक युज गर्न सक्छ, एकदमै राम्रो हो है। हामीले मेरो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। हेलो गाइस, गुड मर्निङ, सवारो नमस्ते भन्दै है, आज म के भन्नु गइरहेको छु भने यो मेरो हातमा एउटा छ है टाइमर है। यो चाहिँ के छ, एनालग टाइमर हो है। यो एनालग टाइमरले चाहिँ के के काम गर्छ यो एकदमै अब तपाईहरुले यो यसको कनेक्सन हेरेर है तपाईहरुले एकदमै आरामसे तपाईहरुले आफ्नो घरमा है कुनै जग्गा कहीँनिर यस्तो जग्गा होस् जहाँनिर चाहिँ हामीलाई लाइट बाल्नु अफ गर्नु त्यो झिन्झट भइराखेको हुन्छ नि, त्यसमा चाहिँ यो युज हुन्छ। जस्तै तपाईले अब कुनै जस्तै बेलुका लाइट अब बाल्नु पर्यो, बेलुका आफै बलोस् भन्ने जुन चाहिँ एलडिआर सिस्टम हुन्छ एउटा इलेक्ट्रोनिक्समा है, एलडिआर सिस्टम पनि चलाउँछ मान्छेले है। त्यो चाहिँ अब मतलब अलिकति महँगो पनि पर्छ है। मतलब हामीले यो चाहिँ यो जुन चाहिँ छ, यो जुन चाहिँ टाइमर छ, यो एनालग टाइमर चाहिँ हामीले सजिलोसँगले कनेक्सन गरेर यो जसले भए पनि कनेक्सन गर्नु सक्छ है घरमा है। घरमा कनेक्सन गरेर है बेलुका लाइट अटोमेटिक बाल्नु अटोमेटिक बल्छ है, अटोमेटिक बाल्नु सक्छ र प्लस बिहान हामीले मारिबस्नु पनि पर्दैन, अटोमेटिक मर्छ। फेरि बेलुका जति बजी हुन्छ है, रात परेपछि अटोमेटिक बल्छ है। त्यसको लागि म सेटिङहरूदेखि लिएर सबै सिकाउने छु गाइस। यो स्किप नगरिकन है, यो भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोस् है। म यसमा सबै डिटेल्समा भन्ने छु है। र गाइस तपाईहरुले है यसलाई कनेक्सन गर्नु म सबै सिकाउँदैछु है, एकदमै इजी छ, तपाईहरुले राम्रोसँगले हेर्नुहोस्। र मेरो जुन चाहिँ मैले लिङ्क दिएको छु है, मेरो युट्युब च्यानलको लिङ्क दिएको छु र त्यहाँ गएर है तपाईहरुले टेक्निकलको बारेमा है हरेक कुरा तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ, कसरी गर्छ के गर्छ है। म त्यसमा म युट्युबबाट नि सिकाउने छु है तपाईहरुलाई है। तर के छ भने चाहिँ मेरो युट्युबमा गएर चाहिँ तपाईहरुले चाहिँ सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नु होला है। यसको लागि चाहिँ मैले जति तारहरू चाहिन्छ है, तारहरू मैले रेडी गरिसकेको छु र प्लस अब म यसलाई है कनेक्सन गर्न गइरहेको छु। अब जस्तै यहाँ छ 1 2 3 4 5 है, 1 1मा हामीले फेस दिनु पर्यो, 2मा हामीले न्युट्रल दिनु पर्यो है, अनि यो 3मा हामीले चाहिँ फेसलाई जम्पर गरेर 3मा दिनु पर्यो र हामी 4 र 5 चाहिँ के हुन्छ, एनओएनसी हुन्छ। यो एनओएनसी को पनि के फङ्सन छ म त्यसको पनि म बादमा देखाउँछु है। यो मेन लाइनको है फेस र न्युट्रल लिए मैले। यो हाम्रो घरको लाइट जस्तो छ त्यस्तै हो, यो यसको पनि सेम कनेक्सन हो। न्युट्रल हाले, अब म यसमा फेस हाल्दैछु ल। यो जुन चाहिँ मेन लाइन र यो जुन चाहिँ लाइटमा गएको जुन चाहिँ न्युट्रल लाइन छ त्यो सँगै हाल्नुपर्छ यसरी। यसलाई हामीले 4 नम्बरमा हाल्नु पर्यो है। ल मैले वायरिङ कम्प्लिट गरिसकेँ। फेस न्युट्रल यो इन्कमर लाइन भयो, यो चाहिँ हाम्रो लाइटमा जाने र प्लस मैले यो जम्पर गरेर मैले 3 नम्बरमा हालेको छु है। अनि लाइटमा जाने जुन चाहिँ फेस छ यो मैले 4 नम्बरमा हालिदिएको छु है।
अब म यसलाई है जस्तै मैले एक एक घन्टामा सेटिङ गरेको छु। अब जुन चाहिँ यो एरो जब यहाँ पुग्छ तब यसलाई स्टार्ट हुन्छ। हेर्नुहोस् स्टार्ट भयो। मैले 1 आवर्सको राखेको छु है। जस्तै 1 आवर्स कम्प्लिट हुन्छ, 1 आवर्स जब कम्प्लिट भयो अटोमेटिक अफ हुन्छ। फेरि मैले 1 घन्टाको राखेको छु भने है हाम्रो बेलुका 5 बजीदेखि बिहान कति बजी उज्यालो हुन्छ है, कतिखेर चाहिँ उज्यालो हुन्छ त्यतिसम्म पनि हामीले यसलाई सेटिङ गर्न सक्छ है। तपाईँहरूले यसको सेटिङ गर्नु जान्नु भएन भने मलाई भन्न सक्नुहुन्छ है। यो बिचमा भएको यो बिचमा भएको चाहिँ 12 आवर्सको हो है, यो 12 आवर्सको हो। र जुन चाहिँ यो बाहिर साइडमा छ यो चाहिँ 24 आवर्सको, मतलब डे एन्ड नाइटको हो। यसलाई मैले जस्तै 1 1 आवर्समा सेटिङ गरिसकेको छु। अब जस्तै मैले यहाँनिर यो जस्तै यो छ, यो चाहिँ मैले ब्याक गरेँ भने अब मैले यो चाहिँ के हुन्छ अब हेर्नुहोस् है। अब यहाँदेखि स्टार्ट, एरोदेखि स्टार्ट भयो। अब यसलाई घुम्दै गएर दुई घन्टामा यसलाई अफ भयो, मतलब 2 आवर्स बढाइदिएँ। अब यसलाई फेरि 1 आवर्स गर्नुको लागि फेरि यसलाई खिच्नुपर्छ यता। मैले चारवटा एकैचोटि खिचेँ है। यो 1 1 आवर्स हो, 1 hours 1 hours 1 hours 1 hours 1 hours है। यसरी नै यसलाई अब फेरि स्टार्ट भयो। अब जस्तै 1 घन्टा कम्प्लिट हुन्छ अटोमेटिक अफ। अब यहाँ हेर्नुहोस् है, म नजिकमा देखाउँछु है। 10 छ। अब 10देखि 11सम्म चाहिँ अफ हुन्छ। हेर्नुहोस् 11सम्म अफ भयो है। अब 11देखि हामी यो 12सम्म चाहिँ फेरि यो लाइट अन हुन्छ। हेर्नुहोस् है, यो जस्तै काँटामा पुग्नु अन भयो। अब जस्तै 12मा पुग्छ त्यस्तै अफ हुन्छ। हेर्नुहोस् है, ठ्याक्कै अफ भयो है। र यो यसरी सेटिङ गर्छ है। यो चाहिँ हामीले यो चाहिँ मेन चाहिँ हामी जहाँ जहाँनिर लाइट बाल्नु गाह्रो भइरहेको हुन्छ है, अटोमेटिक बाल्नु परेको हुन्छ, त्यसमा चाहिँ यो हामीले युज गर्नुहुन्छ है। यो एकदमै राम्रोसँगले हेर्नुहोस् है। यसको म अब मेरो प्यानलमा कनेक्सन गर्न गइरहेको छु है। प्यानलमा कनेक्सन गरेको पनि देखाउँछु है। म प्यानलमा चाहिँ मोटरको लागि कनेक्सन गर्दैछु है। यो चाहिँ लाइटको लागि कनेक्सन गरेको है, मोटरको लागि पनि देखाउनेछु। ल स्किप नगरिकन हेरिदिनुहोस्। Thank you. भन्नु त।